त्यो चिज चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, यसलाई यो हिसाबले बुझिदिनुहुन्छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अब रह्यो अघि पनि कुरा गरेँ मैले, अब कति कुराहरू संविधानमा चिनेको जिल्ला समन्वय समितिलाई जुन बेलासम्म छ त्यो बेलासम्म चिनेकै भन्नु पर्यो, संविधान त्यही छ। अब त्यसमा प्रष्ट रूपमा लेखेको छ जिल्ला समन्वय समिति के हो भनेर। प्रदेश एक पालिकादेखि अर्को पालिकाको है समन्वयकारी भूमिका गर्ने, सङ्घ र प्रदेश र स्थानीय तहबीचको कार्यालयहरूलाई समन्वय गर्ने। त्यो समन्वयकारी भूमिका भनेको जे पनि हुनसक्छ नि, विकास निर्माणको सन्दर्भमा हुनु पर्यो अथवा अन्य यी विवाद उत्पादन भएको कुरामा हुनु पर्यो। यो चिजलाई संविधानले चिन्यो, प्रत्येक बन्ने ऐनले चिन्दैन। अब यो प्रदेशले बनेको ऐनले पनि ती चिज चिन्ने काम गर्दैन। भनेपछि काम दिनुहोस् न, हामी त काम गर्नुलाई बसेको हो। अन्तिम चरण छ, भोलि यो रहन्छ रहँदैन आफ्नो हुन्छ, भोलि आउनेले पनि यो चिजलाई त्यसरी नै लडाइँ गरिराख्नु पर्ने। हिजो 5 वर्ष गऱ्यौँ हामी, यो 5 वर्ष पनि गऱ्यौँ, अब फेरि पनि त्यो नआउने भने अब नरहने कुरा आफ्नो काम हुन्छ, रहनुन्जेलसम्म त्यसलाई चाहिँ गर्नु पऱ्यो। र अघि पनि यो जति कानुनहरू बन्यो नि, अब यसमा पनि देखिँदैन नि त। समन्वयकारी भूमिका हामी गर्ने, सङ्घ र प्रदेशका कार्यालयहरू बिचको तल बसेर जिल्ला सभा गर्छौँ, खै त्यसलाई एड्रेस गरेको प्रदेश सभा स्थानीय तह बिच समन्वय, अब स्थानीय तहभित्रै हामी परेका छौँ भनेपछि कति कुराहरू पोइन्ट वाइज भनिनँ मैले, समग्रमा यी चिजहरूको काम दिनुहोस्। प्रदेश अन्तर्गत हामीले सङ्घीय सरकारलाई छाम्नु नपरोस् न, प्रदेश सरकारलाई छाम्दा पुगोस्, तर त्यसमा यहाँहरूले हामीलाई प्रयोग गर्नुहोस्। यति कुरा मैले यहाँ जोडिन चाहेँ। यो कुरामा यहाँ कतिपय जिल्ला समन्वय समितिमा जस्तो यहाँ 16मा विशेष समितिले विवाद समाधानका लागि समन्वय वा सहजीकरण गर्न सम्बन्धित जिल्ला समन्वय समितिको सहयोग लिन सक्नेछ वा सक्नेछ पर्नेछ भन्दा हुँदैन थियो। त्यस्तै अर्को 2(1) पनि त्यस्तै वास्तविक बुझी आफ्नो राय सुझाव सहितको प्रतिवेदन पेश गरी लेखाउनु सक्नेछ भन्छ। किन सक्नेछ, पर्नेछ भनेर काम स्ट्रिक्टली काम लगाउनुहोस् भन्ने कुरा मात्रै प्रदेश सरकारलाई भन्नु चाहेँ मैले यस सन्दर्भमा। किनभने यो संविधानले हामीलाई चिनेको हिसाबले र स्थानीय तह भन्नाले जिल्ला समन्वय समिति पनि हो भन्ने कुराले। अब रह्यो यो प्रदेश भूमि व्यवस्थापन जग्गा नापजाप तथा भू उपयोग सम्बन्धमा अघि पनि मैले प्रश्न भने, अब हामीले यो निर्णयहरू गरेर पठाउँछौँ, एकदम राम्रो छ, हामीले त स्थानीय तहमै जाओस् यो अधिकार भन्ने कुरा हो। अब यसमा अघि त्यो कार्यालय बनाउने कुरा चाहिँ फेरि यो 77मा कि कतिमा छ, 72मा छ, 72को एउटा यो पढौँ है त। अब अहिले मालपोत कार्यालयहरू सङ्घीय सरकार अन्तर्गत छ, नापी कार्यालयहरू सङ्घीय सरकार अन्तर्गत छ। त्यसो हुँदा उसले आफ्नो अधिकार प्रयोग गरी सबै कार्यक्रमहरू गरिरहेको छ र त्यो कार्यान्वयन भएछ। अब यहीँ पनि अघि मैले भने नि, प्रमुख जिल्ला अधिकारी संयोजक भएको, त्यो पनि नियमावली 2036 को दफा 5 ख बमोजिम। अब माल कार्यालय दुईटा छ, खाँदबारीको प्रयोजनको लागि भनेर उसले निर्धारण गरेको थैली त उही कायम हुने भयो नि त। त्यसो हुँदा पालिकाको अहिलेको हाम्रा प्रमुखहरू संयोजक भएको चिजको चाहिँ कहाँ चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउने, कि त यो बनिसकेपछि त्यो चिज हट्दै जान्छ र अब प्रदेश अन्तर्गत पालिकाले गरेको यी चिज नै काम कार्यान्वयन हुन्छ भने अलग कुरा हो, होइन भने त यो चिजको कोही ऐन चाहिँ बन्यो, अब त्यसको कार्यान्वयन कसरी गरिन्छ, कहाँ हुन्छ भन्ने कुरा चाहिँ मैले जोड दिन चाहेँ। अब विशेष गरी अब यो 72मा चाहिँ भूमि व्यवस्था पनि कार्यालय रहने भनेछ। अब यो सङ्घीयता भन्छौँ, स्थानीय तहलाई जोड दिन्छौँ भने यो फेरि प्रदेशले यस्ता कार्यालयहरू बनाउन सक्नेछ भनेपछि कहाँ कहाँ बनाउने, होइन पालिका स्तरमा या 2-3 पालिका बिचमा बनाउने भनेपछि त्यसै त धेर भइसक्यो। अब यो चिजको कार्यान्वयन कसरी हुन्छ फेरि? अब फेरि यही भूमि व्यवस्थापन कार्यालयकै प्रतिनिधि चाहिँ यो अहिलेको प्रमुख जिल्ला अधिकारी चाहिँ संयोजक भएकोमा ऊ प्रतिनिधि हुने भनेको छ। भोलि यो पनि त्यही हुने होला भनेपछि यी सबै गोलमाल भएन र अलि त्यसले गर्दा यसलाई अलिक निचोडमा के हो अधिकार अब प्रदेशले पनि दिएको छैन, प्रदेशले पनि लडेर दिने अधिकार हो भने अब यही बेला अब स्थानीय तहलाई पनि संलग्न गरेर गराउन त के त्यो चाहिँ जहाँ हामीले त्यो अधिकार लिनलाई सङ्घीय सरकारसँग लड्न पर्ने हो भने त्यसकारण यी चिजहरूमा अब सँगसँगै जानु चाहिँ स्थानीय तह पनि पक्कै छ, हामी जिल्ला समन्वय समिति छँदैछौँ। त्यसकारण यी चिजहरूमा चाहिँ प्रष्ट एउटा खाका होस् भन्ने कुरालाई मैले जोड दिन चाहेँ। त्यही अघि दफा 33को कुरा पनि त्यही हो। अब अन्य कुरा चाहिँ मैले बिचमा भने, अब संविधानले चिनेको संस्थालाई पनि उपभोग गरौँ, यी ऐनहरू बनाउँदा या अन्य कुनै कुरामा काम दिउँ, त्यसो हुँदा सहज हुन्छ भन्ने कुरालाई जोड दिएँ। हस्, धन्यवाद।
अन्य केही सुझाव?
बैठक सम्पन्न भएको छ हैन। त्यसमा जुन तपाईँले अहिले यो कार्यालय खोल्ने भन्नुभयो नि, यो के भन्छ भूमि व्यवस्था प्रशासन कार्यालय खोल्ने, त्यसको प्रतिनिधिसँग त्यसमा हुने भएपछि अनि जुन अहिले स्थानीय तहको प्रमुख बनाउने कुरालाई कि त्यो कार्यान्वयन हुनु पर्यो, यो के भन्छ यसको पनि त हेर्नुहोस्, मालपोत नियमावली 2036 को दफा 5 ख बमोजिम भनेर उसलाई अधिकार दिएको छ, यो हट्छ कि हट्दैन? सङ्घीय कानुनले भन्दा तलको कानुन त त्यसै फेरि कार्यान्वयन हुँदैन होला। अनि यो विधेयकमा जुन लेखेको कुराको के महत्त्व रह्यो कि हुन्छ कि हुँदैन, यो क्वेसन चाहिँ मैले सोध्नु चाहन्छु।
हस्, धन्यवाद। अब माननीय अतिथिगणबाट यसको सुझाव पाउला। खास चाहिँ यो सङ्घीय हुँदाहुँदै पनि कतिपय विषय सङ्घसँग चाहिँ दोहोरिएका यहाँहरूलाई देखि पनि रहनुभएको छ, जसको नाप दर्तादेखि लिएर सबै विषयहरू। यो सङ्घीयताको अभ्यासको क्रममा चाहिँ यो रियल बेस फिल्डमै गएर चाहिँ मूल्याङ्कन गर्दा उचित कि जिल्ला प्रशासन कार्यालय गर्दा उचित भन्ने विषय हो। रिजल्ट ओरिएन्टेड हुन खोजेको देखिन्छ विधेयकले। यद्यपि सङ्घीयताको अभ्यासमा दुईटा कारण देखिए पनि अब यो बाजे बाजेन भन्ने विषय संवैधानिक इजलासले मात्र टुङ्गो लाउने विषय भएकोले यदि कसैले यो विधेयक बनेर पास भएर, यो त विधेयक प्रारम्भिक मस्यौदा हो, यद्यपि यो विधेयक संसदमा जाला, संसदबाट पास होला, पास भएर राजपत्रमा आएर कार्यान्वयन जाँदासम्म कोही कोर्टमा गएर च्यालेन्ज गर्नु भने संवैधानिक इजलासले भन्ने कुरा हो, नत्र त यसै प्रकार हुन्छ। हामीले पालिकादेखि राख्यौँ, हजुर सबै सुझाव ल्याएर कार्यान्वयन योग्य भइदियो भने त हजुरहरूले यो ठिक छ, यो राखौँ बढौँ भन्नुभयो भने यो जान सक्छ। यद्यपि मेरो यो व्यक्तिगत हो, हाम्रो विज्ञज्यूहरू हुनुहुन्छ, उहाँहरू हाम्रो अतिथिगणहरू हुनुहुन्छ, उहाँहरू पनि हजुरको समस्या सुझाव आउला। यो म मात्रै दिने, म यसको विज्ञता भन्दा पनि प्रेजेन्टेसनको विषय भएकोले थोरै मात्र राखेँ। हस्, धन्यवाद सर।